गोली हान्नुपर्ने के बाध्यता पर्यो सरकारलाई? त्यसको विषयमा घोर भर्सना गर्दै आम राष्ट्रभक्त जनताहरूले चाहिँ यो चोकमा आएर जेनजीको लागि सपोर्ट गरिदिनु हुन आह्वान गर्दछौँ।
हिजो हामीले आन्दोलन गरिरहँदा हिजो जेनजी पुस्ता मात्रै सडकमा उत्रिएको थियो, तर त्यो जेनजी पुस्तामाथि प्रहरीले जुन दमन गरेको छ, सरकारले जुन दमन गरेको छ, त्यसको विरुद्धमा जेनेरेसन यक्स, हाम्रो बुवा पुस्ता, हाम्रो हजुरबुवा पुस्ताको अब हामीलाई साथ चाहिएको छ। अबको यो प्रहरी दमनको हामी सबै मिलेर विरोध गर्नुपर्छ। हामी सबै एक हुनैपर्छ। कलेज ड्रेसमा भएका, स्कुल ड्रेसमा भएका 13 वर्षको बच्चाको छातीमा गोली हानिएको छ। हामी राति कोही निदाउन सकेका छैनौँ, सबैका आँखा रसाएका छन्।
रातभरि पुलिस घरमा पुगेको छ रे। पुलिस प्रशासनलाई खबरदार, कोही पनि जेनजीको आन्दोलनमा आउने युवा साथीभाइको लागि पुलिस रातारात घर घरमा गएर सबै युवाहरूलाई दुःख दिने काम गरेको छ रे। यो बन्द गर्न पुलिस प्रशासनलाई पनि आह्वान गर्दछौँ।
आह्वान सहितको चेतावनी पनि हो हाम्रो, यो आह्वान सहितको चेतावनी हो। बाघ हो, बच्छौ, नत्र छोड्नेवाला छैन जेनजी पुस्ताले।
बिहान घरबाट निस्किने बेलामा मैले आमालाई, आमा म आन्दोलनमा जाँदैछु भन्दा यसरी ढाप मारेर कान्छा जा भनेर भन्नुभयो। मेरी आमा तिमीलाई धन्यवाद छ। नेपाल आमाका हरेक आमाहरू त्यस्तो हुनुपर्छ। मेरी आमा डराएकी छैनन्। भोलि आज आन्दोलनमा निस्किएको छोरो बेलुका शहीद भएर जाला कि भन्ने पनि आमालाई डर छैन। आँखाभरि आमाको आँसु थियो, तर आमा तिम्रो आँसुको मूल्य, ती हिजो रगत बगाएको मूल्य यो छोरीले चुकाउनेछ।
ल अब एक मिनटको मौन धारणा कार्यक्रम।
हामीले नमस्कार अभिवादन केही पनि नगरी हामीले सुरु गऱ्यौँ, किनकि नमस्कार अभिवादन गर्ने मोडमा हामी छैनौँ। किनकि हिजो ती 20-22 जनालाई हामी यो सरकारले 28 जनालाई मारेको छ। बेलुका राति पनि घरमा फेसबुकमा इन्स्टाग्राममा स्टोरी हेरी हेरी लोकेसन हेरी हेरिकन घर घरमा गएर थुतेर पिटेको छ, गोली चलाएको छ। हामी नमस्कार अभिवादन गर्ने मोडमा छैनौँ, हामी सक्दैनौँ पनि। अब हामी एक मिनटको मौन धारण गरेर आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्दछौँ। सुरु।
झन्डा उठाऊ। झन्डा यता ल्याउन हो साथी।
1, 2, 3 सुरु। पुस्ताले म जेनजी हुँ, पुस्ताले म जेनजी हुँ, म कर्मले नेपाल आमाको सन्तान हुँ र मनले म आगो हुँ। अब तिमीहरूले यो आगोलाई चलाउने चेष्टा गरेका छौ, यो आगोले तिमीहरूलाई पोल्नेछ, यो आगोले तिमीहरूलाई पोल्नेछ। तिमीहरूले हिजो बगाएको ती निहत्या, ती बालबालिकाको, ती युवाको रगतको मूल्य तिर्नुपर्छ। तिमीहरूका हात रगतले लतपतिएका छन्, त्यही रगतले लतपतिएको हातले तिमीहरूले सही गरेर तिनीहरूमाथि श्रद्धाञ्जली दिनुको कुनै पनि अर्थ हुँदैन। त्यो रगतले लतपतिएको हातले श्रद्धाञ्जलीको विज्ञप्ति निकाल्नु, राजीनामा दिनु कुनै पनि हालतमा स्वीकार्य हुँदैन। अब ती बालबालिका, ती युवाहरूलाई जसरी छानी छानी ताकी ताकिकन छातीमा गोली हानिएको छ, टाउकोमा गोली हानिएको छ, त्यसको बदला अब जेनजी पुस्ताले मात्रै होइन, जेन यक्स पुस्ताले, बुवा पुस्ताले, हजुरबुवा पुस्ताले। पेसाले म शिक्षक हुँ। हिजो म क्लासमा थिएँ, म राणा शासन पढाउँदै थिएँ विद्यार्थीहरूलाई। विद्यार्थीहरूले प्रश्न गरे, राणा शासनलाई किन निरङ्कुश शासन भनिन्छ सर भनेर। मैले भने राणा शासनका बेलामा बोल्न पाइँदैन थियो, निहत्या जनताहरूको हत्या हुन्थ्यो। र एउटा बच्चाले, 6 कक्षामा पढ्ने बच्चाले मलाई प्रश्न गरे, अनि आज पनि त राणा शासन हो सर भने। हो, त्यो बच्चालाई मैले जवाब दिन सकिनँ। त्यो 6 कक्षामा पढ्ने बच्चा जसले सर आज पनि त जनताहरू बोल्न पाएनन् नि, बोलेको न्युमा तिनीहरूलाई मारियो नि, फेसबुक बन्द भयो भनेर आफ्नो कुरा राख्ने मान्छेहरूलाई कुरा राख्न नदिनको लागि सामाजिक सञ्जाल बन्द गरियो। यो प्रश्न उठाइरहँदा मेरो आँखाबाट आँसु चुहिए। किन? त्यो झगच्याको बच्चामा एउटा किसिमको चेतना छ र हामी सबै यहाँ उपस्थित भएका हजुरबा बुवाहरूमा त्यो चेतना छ कि छैन? त्यो चेतना हुनैपर्छ, त्यो चेतना हुनैपर्छ। अब तपाईँ हामीहरू पार्टीका झोले भएर, कुनै पनि पार्टीका झोले भएर पार्टीको आदेश मानेर बस्ने अब यो बेला छैन। किनकि त्यो हत्यारा सरकारले निहत्या बालबालिका र युवामाथि प्रहार गरिरहेको छ, जसको बदला हामी तिर्नै पर्छ। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। तिम्रा पनि छोरा छन्, तिनीहरू पनि छोरा हुन्, तिम्रा पनि छोरा छन्, तिनीहरू पनि छोरा हुन्। हत्यारा सरकार मुर्दाबाद, युवा मार्ने सरकार मुर्दाबाद, निर्दोषीलाई न्याय दे, रगतको बदला रगत हुन्छ, युवा मार्न पाइँदैन, बालबालिका मार्न पाइँदैन, लोकतन्त्रमा बोल्न पाइन्छ, हाम्रो मुख बन्द गर्न पाइँदैन, हाम्रो मुख बन्द गर्न पाइँदैन, हाम्रो आन्दोलन जारी छ, हत्यारा सरकार मुर्दाबाद, युवा मार्न पाइँदैन, भविष्य मार्न पाइँदैन, बुढो सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन।
म एउटा कुरा के अनुरोध गर्न चाहिरहेको छु भने, आज यही आन्दोलनकारीकै हिसाबले के भन्न चाहिरहेको छु भने, प्रत्येक सरकारी कार्यालयमा हत्याराहरूको फोटो अहिले तुरुन्तै झिक्नुपर्छ। प्रत्येक सरकारी कार्यालयमा हत्याराहरूको फोटो तुरुन्तै झिकेर त्यो ती नगर वडा अरू विभिन्न खालका चाहिँ सरकारी निकायहरूमा ती हत्याराहरूको फोटो टाँसेर हामी राजा सरकार मान्न तयार छैनौँ।
हिजो बेलुका प्रधानमन्त्रीको विज्ञप्ति आयो। किन प्रधानमन्त्रीको विज्ञप्ति आयो भने घुसपैठिया छिरेर चाहिँ के गर्न थाले अरे, सार्वजनिक भवन तोडफोड गर्न थाले अरे, सार्वजनिक भवन संरक्षण गरेको अरे। के युवा मारेर सार्वजनिक भवनको संरक्षण हुन्छ? के युवा भोलिको भविष्य होइन? के युवा भन्दा त्यो भवन, त्यो घर महत्त्वपूर्ण हुन्छ? त्यसैले साथीहरू आफ्नो ठाउँबाट उठौँ, आफ्नो कामबाट उठौँ, कलम हुनेहरू कलम लिएर उठौँ, आवाज हुनेहरू आवाज लिएर उठौँ। अब उठ्ने बेला आएको छ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हत्यारा सरकार मुर्दाबाद, युवा मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, सरकारी दमन बन्द गर, सरकारी दमन बन्द गर। लोकतन्त्रमा बोल्न पाइन्छ, निर्दोषीलाई न्याय दे, जनता मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, निर्दोषीलाई न्याय दे, युवा मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, बुढो सरकार चाहिँदैन, हत्यारा सरकार राजीनामा दे, हत्यारा सरकार राजीनामा दे। साथीहरू, देशभरि नै अहिले हिजो जुन ढङ्गले काठमाडौँमा त्यो नरसंहार भयो, ती पापीहरूले जुन ढङ्गले नरसंहार गरे, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले पनि मृत्युशैयामा छटपटाइरहेका छन्, रगत नपाएर छटपटाइरहेका छन्। सम्पूर्ण स्वस्थ दाजुभाइ दिदीबहिनीहरू
गोली हानी कुन चाहिँ प्रशासन हो?
अब भरतपुरमा पुगेर हामीले अब रेड क्रस सोसाइटीको जिल्ला कार्यालय, प्रदेश कार्यालयमा पुगेर हामी अब रक्तदान कार्यक्रम पनि गर्दैछौँ। सम्पूर्ण स्वस्थ दाजुभाइ दिदीबहिनीहरूमा अरू तपाईँहरूले दिएको रगतले एउटाको ज्यान बच्न सक्छ। ग्रान्डीमा पनि, काठमाडौँमा पनि रगतको अभाव भइरहेको छ। तपाईँहरूले सकेसम्म जो जो सक्नुहुन्छ, स्वस्थ हुनुहुन्छ, उहाँहरूले रक्तदान दिएर ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान बचाउनु होला। म हार्दिक अपिल गर्न चाहन्छु। हामी अब अनिश्चित
आजको आन्दोलनको कार्यक्रम तपाईँहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यस विषयमा जानकारी गराइदिनु।
हामी अब भरतपुर जाँदैछौँ। सिडिओ कार्यालय घेराउ, सिडिओ कार्यालय घेराउ लगायत सिडिओ घेराउ कार्यालय घेराउ लगायत कार्यक्रम
सरकारी कार्यालयहरू पनि आज घेराउ गर्ने
घेराउ गर्ने, सम्पूर्ण वडा कार्यालय, नगर कार्यपालिकाहरू सबै हामीले घेराउ गर्ने योजना गरेका छौँ। कुनै पनि त्यो तोडफोड हामी गर्दैनौँ, तर सरकारी तौरबाट दमन हुन गएमा हामी त्यो सहन पनि गर्दैनौँ। त्यसैले आजको हाम्रो कार्यक्रम पनि शान्तिपूर्ण नै हुनेछ, तर प्रहरी दमन भयो भने चाहिँ हामी त्यसको जवाब दिनेछौँ।
नालायक सरकार मुर्दाबाद, प्रहरी गुण्डा मुर्दाबाद, प्रहरी गुण्डा मुर्दाबाद, गुण्डा प्रहरी मुर्दाबाद, इलाका प्रहरी मुर्दाबाद, इलाका प्रहरी चलाउनु पर्छ आज यिनीहरूले चलाउनु। नालायक सरकार मुर्दाबाद, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। नालायक सरकार मुर्दाबाद।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द।
आज तेरो पुलिस।
देशको भविष्य मार्न पाइँदैन,
हत्यारा सरकार मुर्दाबाद, विद्यार्थी मार्न पाइँदैन, युवा मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, प्रहरी दमन बन्द गर, सरकारी दमन बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकारी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भविष्य मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। भविष्य मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
म सबैजनालाई के जानकारी गराउन चाहिरहेको छु भने आज हामीले यो आन्दोलन गर्न खोज्दै गर्दा माइकको व्यवस्था गर्नलाई पनि कहीँ कसैले नदिएको अवस्था छ। अहिले हामी संयम छौँ, घर घरबाट छिरेर माइक निकाल्न पनि सक्छौँ। फेरि हामीले निकाल्न सक्छौँ। यदि वरिपरि छिमेकी दाजुभाइ स्कुल कहीँ कलेजका त्यस्ता खालका माइकहरू व्यवस्था हुन्छ भने सबै साथीभाइले आह्वान गरेर यो आन्दोलनलाई सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ।
मैले अघि पनि भनिसकेको छु, हिजो जेनजी पुस्ताले आन्दोलन गरेको, हिजो 28 वर्ष मुनिका युवाहरूले आन्दोलन गरेका हुन्। तर ती 28 वर्ष मुनिका युवा बालबालिका विद्यार्थीहरू जो स्कुल ड्रेसमा थिए, जो कलेज ड्रेसमा थिए, ती निहत्याहरूलाई हत्या गर्ने चेष्टा गरेको छ यो सरकारले। अब जेनजी पुस्ता मात्रै होइन, अब हजुरबा पुस्ता, बुवा पुस्ता, सबैको हामीलाई साथको आवश्यकता परेको छ। के अहिलेको हाम्रो बुवा पुस्ता, हजुरबा पुस्ता हामीलाई साथ दिन तयार छ? हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकारी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकारी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकारी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
अहिलेको सरकार छक्का हो, छक्का हो, छक्का हो। अहिलेको सरकार छक्का हो, छक्का हो, छक्का हो। अहिलेको सरकार छक्का हो, छक्का हो, छक्का हो। युवाको सरकार पक्का हो, पक्का हो, पक्का हो। युवाको सरकार पक्का हो, पक्का हो, पक्का हो। केपी ओली चोर हो, चोर हो, चोर हो। केपी ओली चोर हो, चोर हो, चोर हो। नेता सबै हत्यारा हो, हत्यारा हो, हत्यारा हो। हत्यारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। अहिलेको सरकार हत्यारा हो, हत्यारा हो, हत्यारा हो। अहिलेको सरकार हत्यारा हो, हत्यारा हो, हत्यारा हो। केपी चोर, देश चोर। केपी चोर, देश चोर। रमेश लेखक चोर, देश चोर। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। अबको पालो युवाको, युवाको, युवाको। अबको पालो युवाको, युवाको, युवाको। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। देशको कर्णधार मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
माइक ल्याउनु पर्यो यार, कहीँबाट भयो नि यसो।
पाइँदैन, पाइँदैन। देशको भविष्य मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गोली हान्न बन्द गर, बन्द गर, बन्द गर। गोली हान्न बन्द गर, बन्द गर, बन्द गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हेर्नु, हामी यो निर्णय स्थितिमा छौँ। उहाँको स्वर सुकेको छ, सबैको स्वर सुकेको छ। यत्रा पसलहरू छन्, यत्र पसलहरू छन्, एउटा यसो भाडाको माइक पनि ल्याइदिनुहोस् न भन्दा कसैले पनि ल्याइदिनु भएन। यत्रो इलेक्ट्रिक पसलहरू छन्। अब के आश गर्ने, के आश गर्ने हामीले?
हिजोको माइक कता कता सर?
तपाईँहरूको बुवा पुस्ताले,
हिजोको माइक
हजुरबुवा पुस्ताले, बुवा पुस्ताले हामीलाई के साथ दिएको छ भनेर।
रबर।